भर्खरै बसाइ सरेर आएको। कंसले अघासुर नाम गरेको दैत्यलाई पठाएको थियो। अघासुर विशाल अजिङ्गरको रूप धारण गरेर गुफा जस्तै बनेर भगवानहरू आउने बाटोमा यसरी मुखलाई फिजाएर बसेको थियो। भक्तजन सबै गोप बालकहरू आए, कृष्ण कृष्ण हेर त कत्रो ठुलो पहाड गुफा भनेर देखाउन थाले। भगवानले देख्नुभयो दैत्य गुफा बनेर बसेको छ मुखलाई उभाएर। भगवानले है त नि कस्तो, अनि कुनै गोपले भन्छ होइन मलाई त राक्षस जस्तो पनि लाग्छ, दैत्य जस्तो पनि लाग्छ। ए कसैले भन्छन् दैत्य भए पनि हाम्रो कृष्ण हाम्रो साथमा छन् नि, मारिदिन्छ नि त दैत्यलाई। त्यस्तै भन्दै थिए। भगवानले रोक्ने चेष्टा गर्दै हुनुहुन्थ्यो। गोपहरू त गुफा भनेर बाछालाई लिएर ग्वालाहरू अघासुरको मुखभित्र प्रवेश गरे। अब त्यसको त्यो प्रचण्ड विषद्वारा ती सबै पेटमा गएपछि उनीहरूले मृत्युलाई स्वीकार गर्दछन्, प्राणहीन हुन्छन्। भगवानले साथीहरू सबै अघासुरको पेटभित्र गए, म पनि जानु पर्यो भनेर भगवान अब दैत्य भन्ने कुरा जान्दा जान्दै भित्र प्रवेश गर्नुहुन्छ। गलामा पुग्ने बेलामा उसले अब मुख बन्द गर्न थालेको थियो। भगवानले आफ्नो शरीरलाई बढाउन थाल्नुहुन्छ। भगवानको शरीर बढ्दै जान्छ, उसको श्वास प्रश्वास रोकिन्छ। अब उसलाई अत्यन्तै कष्ट हुन्छ, उसको ब्रह्मरन्ध्र फुट्दछ। ऊ अब चाहिँ उसका आँखाहरू बाहिर निक्लिन्छन्, उसले मृत्युलाई स्वीकार गर्दछ। भगवानले योग मायाद्वारा अघासुरको उदरमा पुगेका आफ्ना ती गोपहरूलाई, सखाहरूलाई र बादशाहहरूलाई बाहिर निकाल्नुहुन्छ। परमात्माले अमृतमय दृष्टिद्वारा आफ्नो प्राणहीन भएका सखाहरूलाई फेरि जीवित बनाउनुहुन्छ। निदाएर बिउजे जस्तै सबै उठे, गोई बादशाह गोपहरू प्रसन्न भए अनि खुसी भए, हो यत्रो डरलाग्दो दैत्यको मुखमा आएका रहेछौँ गुफा भनेर हाम्रो कृष्णले हाम्रो रक्षा गरे, भगवानको जयकार मनाउन थाल्दछन्। अब सबै बादशाहहरू गएर त्यहाँ समतल परेको भूमिमा चर्न थाल्दछ। भगवानले देख्नुभयो मध्याह्न पनि भयो, बडो भोक लागेको छ, आज त घरबाट खानेकुरा लिएर आएका छौँ। बादशाहहरू पनि आनन्दले चर्न थालेका छन्, ल खाम भनेर मेरा परमात्मा आज सबै मिलेर अब त्यही वनमा भोजन गर्न थाल्नुहुन्छ, जसलाई वनभोज भनिन्छ भक्तवत्सल भगवानको। सबै गोपहरू वरिपरि बसे, मेरा परमात्मा बीचमा बस्नुभयो। कसले कसले के के बनाएर ल्याएका छौ र मलाई नि देऊ न भन्न थाल्नुभयो। सबै गोपहरूले आफ्ना आफ्ना घरबाट ल्याएका हलुवा, पुडी, बर्फी, अचार सबै ल्याएर भगवानलाई दिन्छन्। भगवानले आफ्नो हातमा सबै खानेकुरा राख्नुभयो, बाँडी चुडी खान थाले। मधुमङ्गल नाम गरेका गोपका घरमा केही थिएन। आमाले अर्काको घरबाट मागेर लिएर आएको अमिलो मोही दिएर पठाएकी थिइन्। उनी डराउँछन्, लज्जित हुन्छन्। सबै साथीहरूले पेडा, बर्फी, मालपुवा, हलुवा यस्तो मिठा मिठा परिकार ल्याएका छन्। मैले बासी अमिलो मोही लिएर आएको छु बनाउने, मैले लगेर दिएँ भने उनीहरूको खायो भने त मेरो पनि दिनु पर्यो। सबैले मलाई चिढाउने छन्, जिस्काउने छन्, तेरो घर केही थिएन भन्ने छन् भनेर अब मधुमङ्गल एक्लै कतै गुफामा बसेर एक्लै खान्छु, आफूले नदिएपछि आफूले खान पनि परेन भनेर एक्लै त्यो समूहबाट निस्किएका थिए। भगवानले देखिबक्सन्छ यो समूहमा मधुमङ्गल छैनन्। भगवानले मधुमङ्गलको स्थितिलाई बुझ्नु भएको थियो। भक्तजन भगवानलाई बडो प्रेम गर्दथे। भगवानले साथीलाई भन्नु, तिमीहरू खाऊ, म बाछा हेरेर आउँछु है भनेर त्यो समूहबाट निक्लिएर जानुभयो। मधुमङ्गल एक्लै पर गुफामा बसेर खाँदै थिए। भगवान आफूतिर आउँदै गरेको देखेर कृष्णले थाहा पाए भने भन्दैनन्, उनी आउनुभन्दा पहिल्यै सक्छु अनि कस्तो मिठो दही थियो दिनुपर्छ भनेर एक्लै खाएको भन्छु भनेर घटघट फेकी चाहिँ आफ्नो मुखमा घोप्ट्याउन थाले। अब चाहिँ एकैचोटि हुरुल्ला आएर कहाँ निल्न सकिन्छ र, घाँटी सानो थियो, घुटु घुटु थोरै थोरै खाएको भए पनि लिन्थ्यो। मुखबाट सबै बग्न थाल्यो, यहाँ छातीसम्म पुग्यो। भगवान दौडेर आउनुहुन्छ, मधुमङ्गलले ठेकीलाई घुपुक्क घोप्टाउँछन्। भगवानले दुवै हातले कान समातेर मधुमङ्गलको चिउडाबाट चुउँदै गरेको मोहीलाई चाट्न थाल्नुहुन्छ। आनन्द कन्द भगवानको। ब्रह्मादि विभूतिहरूले त्यहाँबाट आकाशबाट उनीहरूले प्रत्यक्ष भगवानको लीलाको अनुभव गरिरहेका थिए, नजर गरिरहेका थिए। ब्रह्माजीलाई भक्तजन, के पृथ्वीको भार हरण गर्नुहोस् प्रभु भनेर क्षीर सागरमा गएर वेदोक्त सूक्तिद्वारा स्तुति गरेर अवतार लिएको परवासुदेव भूमा यही हो यज्ञ पुरुष, जसलाई हामीले शुद्ध पवित्र वस्तुहरू अर्पण गर्दछौँ। आज उसले एउटा गोपको मुखबाट चुहेको थुक सहितको रियाल सहितको त्यस्तो जुठो मोहीलाई चाटेर खाइरहेको छ। यही हो ब्रह्माण्ड नायक। ब्रह्माजीलाई मोह भयो। ब्रह्माजीले भगवानको परीक्षा लिनु पर्यो भनेर भक्तजन उता बाछाहरू जो चलिरहेका थिए ब्रह्मलोकमा लिएर जानुभयो। यो मायामा सुताइदिनु भयो बाछाहरूलाई। अब चाहिँ मधुमङ्गललाई लिएर भगवान आउनुभएको। ए कृष्ण, बाछा हेऱ्यौ, कहाँ छन् बाछा भन्छन् गोपहरूले। ए म त नि बाछा हेर्न गएको, मधुमङ्गललाई त्यहाँ देखेर लिएर आएँ, यिनलाई पनि खाना दिँदै गर, म चाहिँ बाछा हेरेर आउँछु भनेर भगवान बाछा हेर्न जानुभएको। ब्रह्माजी त्यही बेलामा आएर गोपहरूलाई पनि लिएर ब्रह्मलोक जानुभयो। अब त ए बाछा मैले भेटिनँ भन्छु भनेर साथी भएको ठाउँमा आउँदा त साथी पनि छैनन्, बाछा पनि छैनन्। भगवानले खुब खोज्नुभयो, कहीँ भेट्नु भएन। यसो ध्यान दृष्टिले हेर्नुभएको त ब्रह्माजीले बदमासी गर्नुभएको रहेछ। आनन्द कन्द भगवानको। अब भगवानले उसो भए लौ त नि ब्रह्माजी, मेरा गोप र बाछाहरूलाई हजुरको ब्रह्मलोकमा राख्नुहोस्, मैले अन्य गोप र बाछाहरूको सृष्टि गर्छु भनेर मेरा परमात्मा यावत् वत्स पवत्स कल्पकवपुर यावत् करङ्ग्यादिकम् यावद् यष्टि विषाणवेणुदलसी यावद् विभूषाम्बरम् यावत् शीलगुणाभिधाकृतिवयो यावद् विहारादिकम् सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो भवौ। जस्ता जस्ता बाछाहरू थिए, जस्ता जस्ता गोपहरू थिए, ती गोपले जस्ता वस्त्र लगाएका थिए, जस्ता लौरा समाएका थिए, बाछाहरूको जस्तो स्वभाव थियो, सिंह थियो, भगवान सबै विष्णुमय। भगवान नै गाई बन्नु, बाछा बन्नुभयो, गोप बन्नुभयो, लौरो बन्नुभयो, वस्त्र बन्नुभयो। अनि ती गोप बालकहरूको गाईका ती बाछाहरूको जस्तो स्वभाव थियो, स्वभाव पनि परमात्मा बन्नुभयो। सायंकाल परे भएपछि बाँसुरी बजाउँदै वनबाट घरतर्फ भवनतर्फ आउनुभयो। सबैले आज त भगवानलाई आँखैमा राखौँ जस्तो, चाटु जस्तो हुन थाले, बडो प्रेम गर्दछन्। आफ्ना आफ्ना पुत्रलाई भगवानलाई त्यति माया गर्नेले आज त आफ्नै छोरालाई माया गर्न थाले कि भगवानमा जस्तो प्रेम जाग्दथ्यो, आज आफ्नो सन्तानलाई देखेर त्यस्तै हुन थाल्यो। यही रीतले भगवान एक वर्षसम्म ब्रजमा गोप र गोपा बाछा बनेर विहार गरिबक्सन्छ। एक दिन बलदाउलाई शङ्का लाग्दछ। गाईहरूले पनि लैना बाछा छोडेर बकेर्ना बाछालाई माया गर्छन्। आमाहरूले पनि काखका बच्चालाई छोडेर यी ठुला बाछा हेर्न जाने छोराहरूलाई माया गर्छन्, काखका दुधे बालकलाई छोडेर। होइन हो, के भइरहेको छ यहाँ भनेर बलदाउले यसो ध्यान दृष्टिले हेर्नुभएको त कृष्णमय ब्रज बनेको रहेछ। कृष्ण नै बाछा बनेको, कृष्ण नै गोपाल बने, गोपहरू बनेको। अनि ऊ आफै वनमा जान्छ, आफै आफैसँग खेल्छ, आउँछ। अब ब्रह्माजीको यो चालालाई यहाँ थाहा पाइबक्सन्छ। ब्रह्माजीले पनि भगवानको यस्तो शक्ति रहेछ, भगवानको मायाबाट पार पाइसक्नु छैन भनेर थाहा पाइबक्सन्छ। ब्रह्माजीले अब गोपलाई र ती बाछाहरूलाई ल्याएर त्यही वृन्दावनमा त्यही चर्ने ठाउँमा छाडिदिनुहुन्छ। भगवानको स्तुति प्रार्थना गर्नुहुन्छ। ब्रह्माजीले भगवान श्री कृष्णचन्द्र परमात्माको निकै लामो स्तुति गर्दा पनि भगवान एक शब्द बोल्नुहुन्न। आनन्द कन्द भगवानको। ब्रह्माजीले नैमेढ्यते प्रभुपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय वन्यसजे कमलवेत्र विषाण वेणुर् लक्ष्मी श्रिये मृदुपते पशुपाङ्गजाय। बडा मिठा मिठा श्लोकद्वारा भगवानको स्तुति गरिबक्सन्छ। भगवान केही बोल्नुहुन्न। ब्रह्माजी त्यहाँबाट गइबक्सन्छ। भगवानलाई ब्रह्माजीसँग चित्त दुख्यो। भक्त र भगवानको वियोग गराउने जनसँग भगवान कहिल्यै प्रसन्न भइबक्सन्न। ब्रह्माजीले एक वर्षसम्म भगवान र भगवानका सखाहरूसँग वियोग बनाइबक्सन्छ।
बसेको थिए भक्तजन। अब ब्रह्माजी जानुभयो, यता भगवान श्री कृष्णचन्द्र परमात्माले आफ्ना सखाहरूलाई लिएर ब्रजमा आइबक्सन्छ। एक वर्षपछि ती गोपहरूले गएर मैयालाई भन्छन् कि आमा, आज त कृष्णले अघासुरलाई मार्यो, एउटा दैत्य यत्रो अजिङ्गरको रहेछ, यत्रो गुफा जस्तै बनेर बसेको थियो, कृष्णले उसको वध गर्यो भनेर बल्ल उनीहरूले आएर आफ्ना मैयाहरूलाई बताउँदछन् भन्दै राजा परीक्षितलाई शुकदेव स्वामी पावन गाथाहरू श्रवण गराए।